लाल बैठकमा लगेर दक्षराज महाराजले पनि के भन्छन् भनेदेखि नि, प्रभु आज हजुर किन मेरा घरमा पाप कष्ट गर्नुभयो, मैले गर्नुपर्ने सत्कार के गर्नु पर्यो भनेर जब सोद्धाखेरि त्यसै बेला अवसरमा वैकुण्ठका नारायण के भन्छन् भने क्या, हे दक्ष महाराज, तिम्रो घरमा म केही कुरो माग्न भन्न आएको छु, तिमी मलाई पक्का दिन्छौ भनेदेखि नारायण के बाचा गर त। दिउला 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 भनी बाचा नारायण भनेर जब त्यसै बेला वैकुण्ठका नारायणले भन्दाखेरि हो राम राम हो, हुन्छ हुन्छ हो, सिकाइदिनु होला, हे राम राम भनेर यस्ता रीतिले भन्दा दक्षराज महाराज पनि के भन्छन् भनेदेखि हे प्रभु हजुरबाट मर्जी भएपछि क्या मैले दिन हुने र दिन सक्ने कुरो जे पनि दिनेछु भनेर बाचा गर्नुभयो। नारायण के बाचा गर्नुभयो। दिउला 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 भनी बाचा नारायण जब बाचा बनाइसकेपछि वैकुण्ठका नारायण के भन्छन् भने हे दक्ष महाराज, तिमीले कृपा गरेर 33 कोटी देवदेवताको कन्या दिएर उद्धार गर्यौ, मेरा पनि वैकुण्ठमा आज हेर छैन, मलाई पनि एक्लै बस्न झर्को लागेर गोरी गोरी हजुरकी छोरी माग्न भनिआएको, त्यति कामले मैले दरबार हजुर महाराजको दरबारमा मैले दुःख पाएको। नारायण के लाउन दिनुहोस्। गोरी गोरी महाराजकी छोरी लाउन नारायण भनेर जब वैकुण्ठका नारायणले भन्दा दक्ष महाराज के भन्नुहुन्छ भने हे प्रभु, दिनु त योग्य थिएन, मेरा छोरा नभएको कारणले सम्पत्तिको रक्षा गर्नु भन्न पालिरहेकी छोरी आज यी मायाकी डोरी।